धेरै पुरुषलाई थाहा नै छैन कि कुन बेला भित्र बाहिर गराउने, पेनिट्रेसन प्रक्रिया कति बेला कसरी सुरु गर्ने र कति भित्रसम्म लैजाने, पेनिट्रेसनको समय नमिल्दा किन महिलालाई सन्तुष्ट दिन सकिँदैन वा आफू पनि किन सन्तुष्ट हुन सकिँदैन भन्ने विषयमा स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, केटाहरूको लागि भित्र बाहिर गराउने प्रक्रिया नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। केटाले जति धेरै समय लगाएर फोरप्ले गरून् वा फोरप्लेको कार्यमा जति धेरै इन्भल्भ भए पनि उनीहरूको सुरुदेखि मुख्य फोकस भनेको केवल पेनिट्रेसन वा भित्र बाहिर कति बेला गराउने भन्ने नै हुन्छ। साइकोलोजिकल रूपमा भन्नुपर्दा केटाहरूमा यो भित्र बाहिर गराउने प्रक्रिया नै उत्तम अर्थात् एकदम एक्सट्रिम लेभलमा लास्टै सन्तुष्टि दिने काम गर्छ। पेनिट्रेसन कसरी, कुन समयमा कति दिनुपर्ने यसका बारेमा यदि सबै केटाहरूले सही जानकारी पाए भने आफूले चाहेको जति समय बढाउन पनि सकिन्छ अनि फिमेल पार्टनरलाई पनि राम्रोसँग सन्तुष्ट गराउन सकिन्छ। धेरै पुरुषलाई जीवनभर एउटै प्रश्नले गिजुलिरहेको हुन्छ, त्यो के भने टाइम कसरी बढाउने भन्ने विषयमा। यो प्रश्नको ठुलो सिक्रेट छ साथी, यो हो तपाईँको कन्ट्रोल पावर, अर्थात् फ्रिक्सन लगाउँदा तपाईँको टेक्निक कस्तो छ। यदि टेक्निक गलत भयो भने धेरै छिट्टै आउट भइन्छ। जो खेलाडी पुरुष हुन्छन् उनीहरूले आफ्नो टेक्निक एकदमै सही राख्छन्, त्यसैले उनीहरू 20-25 मिनटसम्म टिक्न सक्छन्। यसको मतलब उनीहरूले केही साधारण वा असाधारण खानेकुरा खाएका छन् भन्ने चाहिँ होइन। मतलब के भने जसलाई आफ्नो शरीर कन्ट्रोल कसरी गर्ने भन्ने कुरा थाहा छ, जसलाई टेक्निक थाहा छ कसरी टाइम बढाउने भन्ने वा कसरी पेनिट्रेसनलाई कस्टमाइज गर्ने वा बिस्तारै बिस्तारै कसरी सेट गरेर गर्ने भन्ने जुन पुरुषलाई थाहा छ उसले टाइम राम्ररी बढाउन सक्छ। हेर्नुहोस्, पेनिट्रेसन राम्रो बनाउन स्पिड कन्ट्रोल गर्नुपर्छ। स्पिड कहिले बढाउने कहिले घटाउने तपाईँलाई जानकारी हुनु एकदम जरुरी छ। पेनिट्रेसनको मुख्य हतियार नै यही झड्का, यही पुस वा यही लय हो। अब यही कुरालाई म स्टेप बाई स्टेप भिडियोमा बताउन गइरहेको छु। भिडियो लामो हुन सक्छ तर धेरै इन्फर्मेटिभ छ, त्यसैले कुनै पनि शब्द स्किप नगरिकन तपाईँले हेर्नुहोला। अब कुरा यस्तो छ, पुरुष त महिलाले छुनासाथ वा सम्झन साथ रेडी भइहाल्छन्, इरेक्सन सुरुमै आउँछ, तर महिलामा यति छिटो रेडी हुन गाह्रो पर्छ। त्यसैले कम्तीमा पनि 5-10 मिनट त तपाईँले आफ्नो फिमेल पार्टनरलाई दिनै पर्छ, यो पनि फोर प्लेको साथमा। जब तपाईँ आफ्नो फिमेल पार्टनरलाई टाइम दिनुहुन्छ तपाईँको प्राइभेट अङ्ग त पहिले नै रेडी भइसकेको हुन्छ। त्यसैले जब पार्टनर रेडी हुन्छन् तपाईँ तुरुन्त पेनिट्रेसनमा जान चाहनुहुन्छ। यही हो, यहीँबाट नै गल्ती सुरु हुन्छ। जब तपाईँ पेनिट्रेसन सुरु गर्नुहुन्छ सुरुमा स्पिड धेरै राख्नु हुँदैन, किनकि सुरुमा क्लाइटोरिस र इन्टरनल अर्ग्यान वा जी स्पोट पोइन्ट दुवै प्रकारले वा यी सबै अङ्गहरू राम्ररी स्टिमुलेट भइसकेका हुँदैनन्। अझै यसलाई राम्ररी स्टिमुलेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले यही बेला एकदम स्पिडमा फ्रिक्सन दिनुभयो भने तपाईँ छिट्टै डिस्चार्ज हुनुहुन्छ र पार्टनरलाई पनि त्यति खास मजा आउँदैन। त्यसैले सुरुको झड्का एकदमै स्लो गर्नुपर्छ। जति स्लो पेनिट्रेसन गर्नुहुन्छ त्यति नै महिला पार्टनरको नयाँ नयाँ जोस र उत्तेजना बढेर आउँछ। शरीरको पनि सेन्सिटिभिटी लेभल खुल्दै जान्छ भने उता भेजाइनामा भिज्ने प्रक्रिया, वेटनेस हुने प्रक्रिया हुन्छ, यो पनि बढ्दै जान्छ। अत्यधिक तपाईँले स्पिड गर्नुभयो भने कहिलेकाहीँ महिलाको भेजाइनामा कट वा चोटपटक लाग्ने वा स्मल टियर्स हुने सम्भावना पनि धेरै हुन्छ। त्यसैले सुरुमा स्लोली वा स्थिर रूपमा पेनिट्रेसन गर्नुपर्छ। अर्को कुरा, सुरुमा स्ट्रोक भन्नाले भित्र घुसाउने र निकाल्ने प्रक्रिया मात्र होइन, एउटै प्रक्रिया सहज, निरन्तर र सन्तुलित तरिकाले गर्नु नै फ्रिक्सन हो। अब जब तपाईँले महसुस गर्नुभयो मेरो पार्टनरको भेजाइनामा धेरै लुब्रिकेसन जम्मा भइसक्यो भन्ने तपाईँले महसुस गर्नुभयो भने अब यो बेलामा स्पिड बढाउने र यही बेलामा तपाईँले स्ट्रोक दिने हो। तर यति लामो समयसम्म आफूलाई रोकिराख्न तपाईँले सक्नु पर्यो नि। पुरुषको लागि यो सजिलो छैन। तपाईँले सक्नुहुन्छ भने तपाईँको यही त हो कला। यदि तपाईँले महसुस गर्नुभयो अब त आउनै लाग्यो, अब तुरुन्त मेरो बाहिर डिस्चार्ज हुन्छ वा आउँदैछ भन्ने, यस्तो बेलामा तपाईँले तुरुन्त आफ्नो अङ्ग वा लिङ्गलाई बाहिर निकाल्नुहोस्। यो बाहिर निकाल्ने जुन तरिका छ यसले यो चाहिँ ब्रेक लाग्छ, यसमा तुरुन्तै डिस्चार्ज हुँदैन र धेरै खेलाडीहरू यही गर्छन्।
यस पछाडि तपाईँले बाहिर निकालिसकेपछि यसो गर्दा फेरि तपाईँ डिस्चार्ज रोकिसकेपछि फेरि रिसेट भएर अर्को पोजिसनमा पनि स्विच गर्न सक्नुहुन्छ। विभिन्न अलिकति लामो समयसम्म फोरप्ले गर्ने वा लामो समयसम्म टिक्ने पुरुषहरूले प्रायः यही प्रक्रिया अपनाउँछन्। तपाईँको कला सिक्रेट भन्नु नै यही हो, कहिल्यै कन्टिन्युज पेनिट्रेसनले टाइम बढ्दैन। कन्टिन्युज तपाईँ गरिरहनुहुन्छ भने 2-3 मिनटभन्दा बढी टिक्न सकिँदैन। ब्रेक लिनाले मात्र समय बढ्छ र आफ्नो औजार पेनिसको हेरचाह पनि सधैँ गरिरहनु पर्छ। यदि तपाईँमा लामो समयसम्म स्ट्रङ हुने समस्या छ, स्ट्रङ हुन सक्दैन, केही समयमा लुलो हुन्छ भने यसको लागि चाहिँ विशेष स्वास्थ्य जाँच गराउनुपर्छ वा आफ्नो शरीरको हर्मोनको लेभलहरू जाँच गराउनुपर्छ। अन्यथा तपाईँले टाइम बढाउने भनेको ब्रेक लिएर नै हो र यो कला जबसम्म तपाईँ सिक्नुहुन्न तबसम्म तपाईँको टाइम बढ्दैन। आजको टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला।